अब हामी लेखा समितिमै हेरिरहेको छौँ त्यो दुईटी विमानस्थल, खास गरी पोखरा र भैरहवाको, त्यहाँ धेरै अनियमितताहरू छ, त्यो म यहाँ विषय कोट्याउन चाहिनँ। तर मन्त्रीजीलाई ध्यान आकर्षण सभापतिजीको मार्फत गर्न चाहेको भने यो विमानस्थलहरूलाई अलिकति सही ढङ्गले सदुपयोग हुने, जति विदेशीको ऋण लिन्छु भने ऋण लिएको कुरा त कमसेकम त्यसको प्रोडक्टिभिटी हुनु पऱ्यो नि, त्यसबाट इन्कम हुनु पऱ्यो नि। तर ऋण लिने तर मात्र भ्रष्टाचार गर्नका लागि ऋण प्रवृत्ति छ, त्यसमा पनि यो समितिको मार्फतबाट, किनकि उपयुक्त समिति यही हो, मैले ध्यान आकर्षण गराउन चाहेँ कि जहाँ बढी जनता आवाजावत गरिरहेछ त्यहाँ सुधार सेवा बढाउँ, जहाँ मात्र लगानी जिरो, लगानी म्याक्सिमम् आम्दानी जिरो हुन्छ त्यस्तामा नलगानी होस्। यति राख्दै दुई शब्द धन्यवाद।
अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरोस् र हामीहरू प्लेन चढ्दाखेरि आफ्ना भगवानहरूलाई पुकार्दै नचढौँ र सुरक्षित गन्तव्यमा पुग्छौँ भन्ने विश्वास होस् र हाम्रा नातागोताहरूलाई पनि आफ्ना मान्छेहरू सुरक्षित ठाउँमा पुग्छन् भन्ने विश्वास होस् भनेर म विश्वास पनि लिन्छु। मैले केही संशोधनहरू हालेको छु। यसमा सबैभन्दा पहिले त यो संक्षिप्त नाम र प्रारम्भमा नै 2081 भएको छ, त्यसलाई 82 गर्नुको लागि अनुरोध गर्दछु, किनभने सुरुवातको चाहिँ छाँट्दा अलिक राम्रो देखिएन कि यो 81 त होइन होला नि, 82 नै हो यो। अब त्यस पछाडि म यो मैले सरसर्ती हेर्दाखेरि म यो दफावारमा त्यति जान्न र म सरसर्ती हेर्दाखेरि सबैभन्दाखेरि पहिले चाहिँ एउटा यो सञ्चालन समिति रहनेछ भन्ने दफामा नै जान्छु। यसमा चाहिँ यो मन्त्रालयको सचिव मन्त्रालयकोलाई चाहिँ अध्यक्ष राखिएको रहेछ। यसमा चाहिँ मैले एउटा प्रस्तावित के गरेको छु त भन्दाखेरि यो सचिवको पछाडि चाहिँ के थप गर्नुपर्ने भनेर भन्नेमा चाहिँ नेपाल सरकारको विशिष्ट अवकाश प्राप्त वा कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको ख्याति प्राप्त वित्तीय व्यावसायिक वा नागरिक उड्डयन कार्यकारिणी प्रमुख वा सो सरहको पदमा काम गरेको मध्ये नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति भनेर मैले चाहिँ अलिकति सचिवदेखि बाहिरकोमा पनि जाने हो कि त्यस्ता विशिष्ट व्यक्तिहरू कोही छन् भनेदेखि मन्त्रालयको सचिवलाई मात्रै धेरै बोझ नदिएर त्यतातिर पनि नियुक्तिको लागि एउटा प्रावधान राख्नुपर्छ कि भनेर मेरो एउटा सुझाव छ। किनभने कहिलेकाहीँ इन्ट्रेस्टमा पनि क्ल्यास हुन्छ, मन्त्रालयको सचिव र मन्त्रालयको पदाधिकारीहरू मात्रैमा मात्रै पनि डिपेन्डेन्ट हामीहरू नआउने हो कि, किनभने यो हवाई सेवा जस्तो एउटा महत्त्वपूर्णको विषय भएको भएर।
सबै कुराको चाहिँ जग भनेको, आधार भनेको, बेस भनेको, फाउन्डेसन भनेको चाहिँ कानुन नै हो कि। हामी धेरै कुरामा चाहिँ नीति बनाउने, बरु नीति अनुसार कानुन नबनाउने, कानुनमा धेरै सिरियस नहुने खालको प्रब्लम छ। विकास निर्माण सम्बन्धी जस्तो सार्वजनिक खरिद ऐनकै कुरा गरौँ न, यो यहाँ पनि आकर्षित हुन्छ, किनभने हामी चाहिँ ठुल्ठुला एयरपोर्टहरू बनाउँछौँ, अरू अरू संरचनाहरू बनाउँछौँ। त्यही कानुनलाई चाहिँ हामीले अहिलेको सन्दर्भमा चाहिँ ढाल्न नसक्दाखेरि कति धेरै विकास निर्माणले चाहिँ पीडा भोग्नु परेको छ, जनताले भोग्नु परेको छ। त्यसकारण चाहिँ कानुन बनाउने कुरामै जगमै सबैभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ र हाम्रो चाहिँ ध्यान सबभन्दा बढी चाहिँ सेवाग्राही जनतामा केन्द्रित हुनु पऱ्यो क्या। हाम्रा विभिन्न इन्ट्रेस्टहरू चाहिँ प्ले गर्छन् क्या कानुनहरू बनाउँदाखेरि। म फेरि पनि दोहोऱ्याउँछु, म आफै भुक्तभोगी छु। सहकारी विधेयक बनाउँदाखेरि, माफिया बनाउँदाखेरि अनेक अनेक चाहिँ चक्करहरू हामीले बेहोर्दै आएका छौँ। त्यसकारण चाहिँ इन्ट्रेस्टहरू होइन, त्यहाँ चाहिँ नघुस्ने गरी चाहिँ फेयरली चाहिँ जनमुखी कानुन बनाउने कुरामा चाहिँ ध्यान दिनुपर्छ।
व्यवस्थापन करार वा सेयर निष्कासन वा बिक्री गरिने छैन भनेर यो प्रस्तावनामै नल्याउने हो भने अब यो निजीकरणको लागि बाटो खुल्ला गरिएको छ विभिन्न दफामा। अब सबै चिज निजीकरण गर्ने भए भोलि सिंहदरबार पनि कुनै विदेशीलाई सञ्चालन गर्न दिनुपर्ने दिन आउनेछ। सरकारले केही गर्न नसक्ने अनि एउटा व्यक्तिको कम्पनीले चाहिँ देशै चलाउने भन्ने जुन यहाँ यो विधेयकको उद्देश्य राखिएको छ, यो ठिक भएन। यसमा हामी सचेत हुनुपर्छ र विधेयकमा संशोधन सुझावहरू समावेश भइसकेपछि त्यो विधेयक कस्तो हुन्छ, तयारी विधेयक चाहिँ संशोधनकर्ताहरू समेत राखेर छलफल गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि राज्य व्यवस्था समितिमा यो घटना भइसकेको छ।
रूपमा चलेको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। अब यसलाई व्यवस्थित बनाउने सन्दर्भमा हामीले प्रतिनिधि सभाको बैठकमा पनि पटक पटक आवाज उठाइरहेका छौँ, तर विमानस्थल चाहिँ थप व्यवस्थित हुन सकिरहेको अनुभूति भएको छैन। यहाँ चाहिँ निरन्तर रूपमा लापरवाही हुने, सेवाग्राहीहरूले चाहिँ ढिलासुस्ती चाहिँ बेहोर्नुपर्ने। अब जहाज आउँछ, त्यस पछाडि अब इमिग्रेसनमा पनि त्यति चुस्त किसिमको चाहिँ सुविधा छैन। इमिग्रेसनबाट चाहिँ प्यासेन्जरहरू तल चाहिँ लगेज क्लेम एरियामा पुगिसके पछाडि कहिले त 1.5 घन्टासम्म लगेज कुर्नुपर्ने। र मैले त्यहाँ बुझेँ किन भनेर भन्दाखेरिमा त्यो के हुँदो रहेछ भन्दाखेरिमा त्यो लगेज चाहिँ बेल्टमा राख्नको लागि त्यहाँ कस्टमको कर्मचारी नआइकन त्यो राख्न मिल्दो रहेछ। लगेज आएर बाहिर बसिराखेको छ, कस्टमको कर्मचारी आउँदैन, आधी घन्टासम्म आउँदैन, 45 मिनटसम्म आउँदैन।
हामी हाम्रो एयरपोर्ट, हाम्रो टर्मिनल यो सबै साँघुरो अवस्थामा छ, नजिक नजिक छ। अरू देशका र हाम्रो के फरक होला भनेर हेरेको, अरू देशमा चाहिँ एउटा मान्छे एउटा प्लेनबाट उत्रेर लगेज लिने ठाउँसम्म आइपुग्न नै निकै समय लाग्छ। हाम्रो सँगैसँगै जोडिएको छ, नजिकै छ, मान्छे तुरुन्तै आइपुग्छ। एउटा यो कारण हाम्रो जुन स्पेस छ, स्पेसको चाहिँ सीमाको कारण, यसको चाहिँ सीमितताको कारण एउटा यो समस्या छ। हामीले आफूले ध्यान दिइदिनु पर्ने कुरा समस्या यसो भयो होला भन्ने किसिमले। दोस्रो चाहिँ के छ भनेदेखि यसले 45 लाख यात्रुलाई ओहोर दोहोर गराउने क्षमता राख्छ हाम्रो एयरपोर्टले, टिआइएले। तर यस वर्ष चाहिँ 95 लाख यात्रुहरू ओहोर दोहोर गरेका छन्। यसै पनि खचाखच हुने अवस्था छ, डबलभन्दा बढी चाहिँ त्यसले धान्नु परिरहेको अवस्था छ। त्यसका बावजुद पनि छरितो र प्रभावकारी बनाउने कुरामा हामी सल्लाह गरेरै तत्त ठाउँबाट गर्नुपर्ने कामका लागि मन्त्रालयले पहल कदमी गर्नेछ, म आग्रह गर्न चाहन्छु।
मूल रूपमा यो यति बेला मानसरोवरको सिजन हो र संसारभरिबाट मानसरोवर जानको लागि नेपालमा मानिसहरू आइराख्नु भएको छ। तर चाइनाको भिजा प्रक्रियाको डिलेले गर्दाखेरि 2 देखि 3 हजार विदेशीहरू अहिले नेपालका विभिन्न नाका लगायत काठमाडौँमा पनि अमेरिकाको देखि ठुल्ठुला होटेलहरूमा, हिल्टन, म्यारियट जस्ता होटेलहरूमा 70-80 जनाको समूह समूह नै एक हप्ता डेढ हप्तादेखि एकदम अनिश्चितताको अवस्थामा बसिरहेको र यसले समग्रतामा नेपालको अब एक त अब गेटवे टु मानसरोवर भनेर चिनिन लागेको मुलुककै लङ टर्म टुरिज्म सम्भावनाहरूलाई क्षयीकृत गर्न लागेको। सामान्यतया पहिला 4 दिनमा भिजा आउँदो रहेछ, अहिले 10-12 दिन भइसक्दा पनि भिजा आएको छैन। मान्छेले त लामो छुट्टी लिएर आएको हुँदैन। त्यसले गर्दाखेरि 2-3 हजारभन्दा बढी मान्छे नै अहिलेका नेपालमा हुनुहुन्छ अरे विभिन्न मुलुकबाट आउनुभएको। भिजा प्रक्रियाको सरलीकृत गर्नलाई मन्त्रालयले के के गर्नुपर्छ तुरुन्तै गर्नुपर्नेदेखि मैले त्योतर्फ ध्यान आकर्षण गराएँ। धन्यवाद।